V1, V2, V3, V4, V5 भर्बका पाँचवटा फर्म हुन्छन्, यो हामीलाई थाहा छ है त। र सबै भर्ब फर्महरू भर्बको रूपमा युज गरिन्छ त्यसो होइन। जस्तै V4को कुरा गरौँ, यहाँनिर V3 र अन्य भर्ब फर्मको मैले अन्य भिडियो लेसनमा चाहिँ कुरा गर्नेछु है। अहिले चाहिँ V4को बारेमा छलफल गरौँ। र V4लाई नाउनको रूपमा पनि प्रयोग गर्न सकिन्छ र एडजेक्टिभ रूपमा पनि प्रयोग गर्न सकिन्छ। यो स्वतः भर्बको रूपमा झन् प्रयोग गरि नै भइहाल्यो है त। जस्तै यहाँनिर एउटा सेन्टेन्स छ, हेर्नुहोस्, she is dancing. She is डान्सिङमा dancing के हो त? भर्ब हो, उनी नाचिरहेकी छिन्, एउटा यो भर्ब हो। त यसलाई डान्सिङलाई अब यसरी पनि हामी युज गर्न सक्छौँ। डान्सिङ मेक्स वान ह्याप्पी है, नाच्ने कामले कसैलाई पनि खुसी बनाउन सक्छ भनिएको छ, खुसी बनाउँदछ है त, यो भनेको छ। र यो डान्सिङ भन्ने यहाँनिर के हो त? भर्ब होइन, यो के हो त? नाउन हो। यो V4को रूपमा आएको नाउन हो र यो सेन्टेन्सको यो सब्जेक्ट हो है त, किनकि यसले मेक्स भन्ने भर्ब लिएर आएको छ, तसर्थ यो के हो त? सब्जेक्ट हो यो सेन्टेन्सको र यो नाउनको रूपमा आएको छ। र अर्को एउटा सेन्टेन्स हेर्नुहोस्, सी लाइक्स डान्सिङ, उनलाई डान्सिङ मनपर्छ है त, उनलाई नाच्नु, एउटा नाच्ने काम चाहिँ मनपर्छ है। यो के भएको त? अब्जेक्ट रूपमा आएको छ, यो नाउनको रूपमा आएको छ र यो अब्जेक्ट हो, यो अब्जेक्टको पोजिसनमा रहेको छ यो सेन्टेन्समा डान्सिङ। तसर्थ यसरी कुनै पनि V4लाई नाउन र के त नाउनको रूपमा प्रयोग गरियो र त्यो अब्जेक्ट र सब्जेक्ट रूपमा आयो भनेदेखि त्यो कन्डिसनमा त्यो V4 बन्न जान्छ, जेरन्ड बन्न जान्छ। त्यसलाई चाहिँ जेरन्ड, ग्रामेटिकली जेरन्ड भन्ने नाम दिएको छ र हामी जेरन्ड है भनेर चाहिँ थाहा पाउनु पर्ने हुन्छ है त। अब एउटा अर्को सेन्टेन्स हेर्नुहोस्, mother is crying. Mother is क्राइङमा यो आमा रोइरहनु भएको छ है त। यो क्राइङ भनेको के हो त? भर्ब हो है। अब यसरी हामी यस्तो तरिकाले पनि बनाउन सक्छौँ, She is a crying mother, she is a crying mother. जस्तै यो क्राइङ भन्ने एउटा यो जो भर्ब छ, V4 छ, यसले मदरको एक्सप्लेन गर्यो, डिस्क्राइब गर्यो है त। कस्तो आमा, रोइरहेकी आमा भनियो। तसर्थ यो के हो त? यहाँनिर यो के हो भनेदेखि एडजेक्टिभ हो, यो एडजेक्टिभमा प्रयोग भएको छ यो सेन्टेन्समा है त, किनकि मदरलाई यसले एक्सप्लेन गरेको छ, सीलाई एक्सप्लेन गरेको छ र त्योभन्दा पहिले अझ एउटा डिटर्मिनर आएको छ अर्थात् ए आर्टिकल आएको छ है त। तसर्थ यो सेन्टेन्समा मदर भनेको यसरी यो के भन्छ, यो क्राइङ भनेको एडजेक्टिभ हो र यसरी कुनै पनि V4लाई एडजेक्टिभमा प्रयोग गर्नुभयो भनेदेखि त्यसको नाम दिएको छ ग्रामेटिकली है, एउटा नाम चाहिँ दिएको छ, त्यो नाम हो प्रेजेन्ट पार्टिसिपल भनेर तपाईँले यसलाई नामाकरण गर्न सक्नुहुन्छ है त। अर्को एउटा सेन्टेन्स हेरौँ, the laughing girl is my friend. The laughing girl is my friend. The laughing भन्ने आयो नि त, द भन्दा र द र गर्लको बिचमा आएको छ र यो लफिङले त्यो गर्ललाई एक्सप्लेन गरेको छ। तसर्थ यहाँ के हो त? यो एडजेक्टिभ हो, यो V4 एडजेक्टिभमा युज भएको छ है त। तसर्थ यो के यहाँनिर यो के हो त? प्रेजेन्ट पार्टिसिपल हो है। The girl laughing is my friend, यसरी पनि बनाउन सकिन्छ। यो नाउनभन्दा पछाडि पनि राख्न सकिन्छ, जस्तै the girl laughing is my friend बनाइयो नि त यो सेन्टेन्समा, र यहाँनिर पनि यो एडजेक्टिभमा आएको छ है, नाउन प्लस V4 लगाएर एउटा नाउन के एडजेक्टिभमा आएको छ र यो प्रेजेन्ट पार्टिसिपलको रूपमा यसले काम गरेको छ है त। यस्तै यस्तै भिडियो जान्नको लागि तपाईँले यस्तै यस्तै एउटा नयाँ कुराहरू थाहा पाउनको लागि अवश्य पनि यो चाहिँ हाम्रो युट्युब च्यानललाई, यो भिडियोलाई तपाईँले लाइक गर्नुहोस्, कमेन्ट गर्नु र यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोस् है।